एभ्रिवान, जोरले नमस्ते, welcome back our channel. फेरि पनि उपस्थित भइसकेको छु म मनिषा थापा मगर। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र हामी पनि सन्चै आरामै नै छौँ। आज चाहिँ 2 दिन पानी परेर बल्ल पानी बसिरहेको छ। अनि यसो बेबीलाई चाहिँ बाहिर यसो खेलाउन निकालेको, देख्न सक्नुहुन्छ बेबीको काम। यता बेबीको काम चाहिँ यो हो है। हेर्नु न, उसले कुचो लिएर बढाल्ने अनि जापानको कुचो चाहिँ यही हो। हेर्नु न, उसलाई कति रहर आएको होला, भरे छोरी मान्छे हो, बढाल बढाल। फेरि भोलि पर्सि तिम्रो कस्तो बाबा आमा रहेछ, केही संस्कार नसिकाएको भन्छ होला। बढाल बढाल। हेर्नु न कति खुसी हो बाबा। पानी आएको छैन, घाम पनि लागेको छैन, ठिक्क परेर आएको छ दिन। अनि यो बोडी चाहिँ के हो, कार्तिके बोडी हो कि यो के बोडी हो, यसरी फल्नु चाहिँ लागिरहेको छ। अनि सिमी चाहिँ अब भ्याइयो, फालिदिनु पऱ्यो भनेको फेरि फुल्न थाल्यो। अनि टमाटर नि अहिले सब यो हावाले लाथ्रा लुथ्रु बनाइदियो जताततै। अब मासियो टमाटर पनि हामीलाई धेरै बेर खुलायो यो टमाटरले नि। ओ my God. अनि यता चाहिँ फर्सी सब फुलिरहेको छ, फल्ने त हो कि होइन थाहा छैन। फुल्न चाहिँ कस्तो मजाले फुलिरहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ खुर्सानी मर्छ कि भनेको त सप्रियो नि, खुर्सानी यहाँ फल्नु आँटिरहेको छ। यी सबैमा यस्तो दाना लगाइरहेको छ, यस्तो राम्रो भएछ क्या अहिले चाहिँ। यहाँनिरको एउटा चाहिँ मरेछ। अनि यो पाकेको छ कि यो खुर्सानी त फेरि पिरो छैन, सबै सबै घारी भयो यो बर्खामा लास्टै घारी। ए यहाँ त झन् अझ फली पनि सकेछ खुर्सानी। वाउ, देख्न सक्नुहुनेछ खुर्सानी फल्न सुरु गरिसक्यो। ए यो तोरीको साग हो कि सागै हो थाहै भएन मलाई त। अनि हेर्नु न, मकै जति सब कागले खाइदिएर यस्तो बनाइदियो, बुटै ढलाएर खाँदो रहेछ सबै। म त झ्याङ निकालेर फालिदिएको पो त। हामीले 3-4वटा खान पाएको थियो, सब खाइदियो। आजको मौसम चाहिँ एकदम ठिक छ के। अनि यता बेबीको काम चाहिँ फेरि हेर्नु त यता। छि खस्यो ल। अझ कति खुसी भएर अझै। ल जा, आउँदिनँ म, तिमी बढाल। बढाल बढाल, नलड है, फेरि घुच्च हुन्छ नि। गयो। ए हाई हाई। म्याउ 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 बिरालो भन। ताली बजाऊ ताली बजाऊ। ल घरमा चाहिँ सामान आइसक्यो यता। यो चाहिँ टिकटक सपबाट पठाएको पिआर प्याकेज। अनि यता चाहिँ मेरो फ्लावर अनि भद्रगोल पनि छ है। नेपालको झन्डा मुनि प्लान्ट। नानीले सामान चलाउँछ अनि लुकाउँदा त सबै म त यहीँ लगेर राखेको छु। Thank you बुढो, तपाईँलाई धन्यवाद त्यति राम्रो गिफ्ट दिनुभएकोमा। मलाई चाहिँ बेबीको ड्याडीले तिजको लागि सपिङ गराइदिनु भएको रे। ल फाइनली साडी आइसक्यो है त। अनि यहाँ नानीलाई खेलाउँदै थिएँ, मलाई त कस्तो भोक लाग्यो कि। अब चाहिँ म खाजा बनाउनतिर लाग्छु, के खाजा खान्छु त्यो चाहिँ हेर्नु होला है त। हाई भन, हाई भन्नु। ऊ चाहिँ भुइँमा बस्नु मानेन, सँगै अनि काखमा लिगेर खाजा बनाउँदा त अनि झ्याउ हुन्छ, त्यही भएर मैले चाहिँ यहाँ यसरी बोकेको, मलाई एकदम सजिलो हुन्छ, त्यही भएर मैले जतिखेर नि यसरी नै बोकिरहेको हुन्छु छोरीलाई। ल मैले चाहिँ अब पास्ता बनाउन लागेको। पास्ता यो चाहिँ उसिनिसकेँ, अनि यहाँ चाहिँ लसुनहरू केलायो, अन्डा हालेर बनाउने आज चाहिँ। अनि यो धनियाँ अब म बनाउनतिर लाग्छु। म चाहिँ चाउचाउ नै हाल्ने, अनि यसलाई चाहिँ उसिनेको मात्र। अब यसलाई चाहिँ म टमाटरको ग्रेभी फ्राई गर्छु पहिला, अनि त्यसमा मिक्स गरेर पकाएर खान्छु। चाउचाउ र के भन्छ त्यसलाई, पास्ता मिक्स गरेर पकाउने आजको हाम्रो खाजा। अनि यहाँ देख्न सक्नुहुन्छ आफ्नै बारीमा फलेको टमाटर। अब चाहिँ यो हालेर भुट्छु यस्तो ग्रेभीमा पास्ता र चाउचाउ राखेर, अनि खाजा तयार हुन्छ। नेपालमा हुँदा 1 किलो प्याजलाई 100 हाल्न डराउने मान्छे यहाँ हेर्नुहोस्, जापान आएर एउटै डल्लालाई 105 रुपियाँ हाल्नुपर्छ। यो रातो प्याज जस्तो महँगो त के छ होला यो जापानमा। ल अब म चाहिँ प्याजहरू काट्छु पहिला। मेरो कपाल चाहिँ बाबा फेरि देख्दा पनि भिडियो हेर्दा पनि तर्सिनुहुन्छ क्या अब भूत जस्तो देखेर। म चाहिँ अब प्याज काट्छु, यसलाई फ्राई गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूकोतिर कतिको गर्मी छ, अहिले मौसम कस्तो चलिरहेको छ? यता चाहिँ 3 दिन भयो पानी आएको, कपडा सुकाउन गाह्रो। घाम लाग्दा पनि गर्मी हुन्छ, पानी आउँदा नि फेरि कपडा सुकाउन आपत्ति पर्छ, गाह्रो छ। जसो गरे नि नहुने यो मान्छेको जातलाई है। जे गर्दा पनि गुनासो गरेछ गरेछ बिचरा मौसमलाई पनि। पानी आएन भने पानी आएन हुने नि यो गर्मीमा भनिन्छ, पानी आयो भने फेरि ए घाम लाग्यो नि हुने नि, कति परेको पानी भनिन्छ है। गाह्रो छ। अनि अब आमा छोरीको दिन चाहिँ यसरी नै बितिरहेछ। अब नानी विकेन्ड जानलाई 2-3 दिन मात्र बाँकी छ, कसरी पठाउने हो, रुन्छ बेसी। मदेखि टाढा गएकै छुइनँ, आफ्नो ड्याडीसँग त बस्नु मान्दैन है, मसँग मात्र बस्ने भन्छ, गाह्रो छ। त्यो अब न बाबा न मम्मी, अब पराईहरूसँग राख्दा त है आमा गाह्रो छ बच्चाहरूलाई। के गर्नु, उसको भविष्य पनि बनाउनै पर्यो, उसको भविष्यको लागि पनि अब राख्नै पर्यो। मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भन्ने जस्तै हुने भयो। बिस्तारै अब बानी हुन्छ होला। मलाई चाहिँ नानी विकेन्ड राखेको 1 महिनापछि ठ्याक्क काम जोइन गरिसक्नु पर्ने हुन्छ। अनि काम गर्नु भनेर पेपर पनि दिइसक्यो। नत्र भए फेरि बेबीलाई विकेन्ड राखेपछि मम्मीहरूले काम गरेन भने चाहिँ बेबीलाई विकेन्ड राखिदिँदैन। अनि त्यही भएर चाहिँ मैले काम गर्नुपर्ने हुन्छ। अलिकति काम चाहिँ टाढा पर्ने भयो। म माथि अब कति आधी घन्टा 45 मिनट लाग्छ गाडीमा, अनि जान्छु। कति बजेबाट, मेरो 9 बजीबाट काम हुन्छ भने म चाहिँ नानीलाई 8 8:15 बजीतिर विकेन्ड छोडेर जान्छु। त्यसपछि अनि कति बजीतिर फर्किन्छु म, मेरो 2 बजे 2:30 बजे काम सकिन्छ। अनि त्यसपछि आएर नानीलाई निकालेर घर लिएर आउने। त्यतिन्जेलसम्म चाहिँ उसलाई विकेन्डमा छोड्नुपर्ने हुन्छ। जसरी नै बानी पार्नै पर्ने हुन्छ मैले काम जाने बेलामा चाहिँ, नत्र भए मलाई गाह्रो हुन्छ। त्यो कुराहरू हुँदै गर्छ। ल अब चाहिँ म खाजा पकाउनुतिर लाग्छु, मलाई भोक पनि लागिसक्यो। प्याज लसुन काटेँ, अब चाहिँ म फ्राई गर्नतिर लाग्छु। अनि यो मैले चाहिँ यहाँ तेल पचालेँ, अब लसुन र प्याज पुऱ्याउँछु, त्यसपछि अन्डा पुऱ्याउँछु अनि टमाटर। अब म चाहिँ यसलाई अलिअलि फ्राई गर्छु, त्यसपछि यहाँ अन्डा हाल्छु।
यहाँ चाहिँ मैले टमाटर हालेँ सँगसँगै नुन, बेसार अनि थोरै जिरा धनियाँको मसला पनि हालेँ। अनि यो तेल चाहिँ किन धेरै भन्नुहुन्छ होला कि, यहाँ चाहिँ मैले अन्डा फ्राई गर्ने छ कि, त्यही भएर अलिक धेरै तेल जस्तो त। अनि अन्डाले खाइदिन्छ नि त सबै तेलहरू, त्यही भएर हो। अब यो टमाटर अलिअलि पाके जस्तो हुन्छ नि, त्यसपछि राखिदिन्छु। अलिअलि त टोक्न पनि मजा आउँछ नि त। अनि एक्लैलाई नि कति धेरै भन्ने सोच्नुहुन्छ होला कि। बेबीको ड्याडीको नि आज काम चाहिँ 5 बजे सकिने हो। अनि अहिले चाहिँ 4 बज्न लागिसक्यो नि त। अनि म खान्छु, अनि बेबीको बाबालाई चाहिँ तताएर खानको लागि राखिदिन्छु, चिसो हुन्छ हो। बेबी पनि सुत्यो अहिले त। अनि यो घाम नलागेर लुगा नसुकेर कता कता राख्नु परेको छ कि हेर्नु न कस्तो मजाले। ओहो गोमेन्ने त्यति माया लाग्ने गरेर सुतेको छ हौ। ल मैले चाहिँ अन्डा राखिसकेँ। अब यसलाई चट्ट लाएर फ्राई गर्छु, त्यसपछि पास्ता र चाउचाउलाई नि राखिदिन्छु। त्यो चाहिँ अब पाकिसक्यो नि त, त्यसलाई चाहिँ भुट्नु पर्दैन, उसिनेर पाकिसक्यो। अनि यसलाई चाहिँ मजाले भुट्छु, त्यसपछि पास्ता र चाउचाउ राखिदिन्छु। हेर्नु न, तपाईँहरूलाई पनि देख्दै खाउँ खाउँ लाग्यो होला है, मलाई त कस्तो खाउँ खाउँ लागिसक्यो, हतार परिसक्यो। वाउ, हेर्नु त कस्तो राम्रो भयो। टमाटर नै हल्का त्यस्तो मजाले पाकेको छैन नि त, हल्का राखेको। मलाई चाहिँ चपाउन मनपर्छ क्या, पहिला चाहिँ खाँदिनँ थिएँ, आजकल चाहिँ मनपर्छ मलाई। अनि प्याज हाफ के भन्छ यसलाई, हाफ फ्राई मात्रै गरेको छु। ल अब चाहिँ म यसलाई अब यो अन्डा पाक्यो होला, अब चाहिँ म पास्ता र चाउचाउ राख्छु। अनि यो खाना पकाउँदा मैले जस्तो धेरै चलाउने को को हुनुहुन्छ? आमामा मैले यति चलाउँछु यो खानालाई, एकछिन आनन्दले पाक्नै दिँदिनँ क्या, म चला चलाइ चला चलाइ गरेर पकाइदिन्छु, कति चलाएको हुन्छ होला। अनि मैले चाहिँ चाउचाउ र पास्ता चाहिँ एकै ठाउँमा राखिदिएको छु कि, अब चाहिँ म यसलाई राखिदिन्छु है त। वा खस्यो अलिकति त, यता पोख्दैछ नि, थोरै ग्यास सानो गर्नु पऱ्यो। यसमा चाहिँ मैले चाउचाउको सुप पनि राखिदिन्छु। अब यसको सुपले त झन् फेरि छुट्टै फ्लेभर लिएर आउँछ नि त होइन, छुट्टै मिठो हुन्छ। ए घिउ पनि राखिदिउँ कि के हो, घिउ पनि राखिदिन्छु। अब मलाई चाहिँ पन्युले चलाउनु चाहिँ एकदम गाह्रो है, म चाहिँ हाँसीले चलाउँछु। यो चाउचाउ यस्तो छ नि त, अनि त्यही भएर ल अब चाहिँ यसलाई म पाकेर मजाले पकाउँछु अनि फेरि भेट्छु है त। र मेरो पास्ता पनि पाकिसक्यो, अब चाहिँ म खान्छु। बेबी चाहिँ सुतिरहेको छ, अब यही बेबी बोकी बोकी नै खानुपर्ने हुन्छ। ल मेरो खाजा चाहिँ रेडी भयो, पास्ता। अनि यो हो मुगी चिया। ल अब चाहिँ म खान्छु, बेबी चाहिँ सुत्दैछ अनि उसलाई बोकेरै खानुपर्ने हुन्छ। यस्तै हो, गाह्रो छ, सिङ्गल हो, एकजनाले हुर्काउनु धेरै गाह्रो छ। एकजना भन्दाखेरि बेबीको ड्याडी पनि हुनुहुन्छ, तर बेबीको ड्याडी भए पनि उहाँ चाहिँ ड्युटी जानुपर्ने हुन्छ नि त। अनि दिनभरि त मैले हेर्नु पऱ्यो, अनि साँझमा आएर एकछिन खेलाउनुहुन्छ, अनि कामबाट आउँदा थाकेको हुन्छ, अनि सुत्नु पऱ्यो है। अनि अब अरूलाई देख्दा त ए उहाँ बसी बसी एउटा बच्चा मात्रै हेर्ने त हो, बसी बसी खाने हो भन्छ है। कति गाह्रो हुन्छ सिङ्गल बसेर बेबी हुर्काउन, अनि सबै कुराहरू अब खाना पकाउनदेखि लिएर होइन, धुन पऱ्यो, सुकाउनु पऱ्यो कपडाहरू, गाह्रो छ नि। देख्नेलाई भनिदियो हो मुखैमा, गाह्रो छ। खाएको र लाएको बाहेक अरू केही देख्दैन, गाह्रो छ। तर म खाइदिन्छु, मलाई बाल मतलब छैन, आफ्नो दुःख आफूलाई थाहा, आफैसँग छ होइन। ल म चाहिँ अब खान्छु। चिसो हुन लागिसकेछ गफ गर्दा गर्दा। एकदम सिम्पल। यो खुर्सानी चाहिँ खासै पिरो छैन क्या, देख्दा मात्रै रातो छ। ल म चाहिँ अब खाएर भेट्छु एकैचोटि है त। यहाँ खाँदै थिएँ, खाइसकेको थिएन, ठ्याक्कै नानी बिउजियो क्या। अनि यो चाहिँ पिरो हालेको छैन, नर्मल छ, उही चिल्लो त छ, तर पनि म उसलाई टेस्ट गराइदिन्छु है त कस्तो हुन्छ। गर्नुहोस्। हाई दोजो बेबी,食べないの？いいよ、はい、どうぞ。あー、自分でいいよ。食べて。落ちた落ちた落ちた。はいはいはい。頑張る頑張る頑張る。はい、頑張る頑張る。イエーイイエーイ。おいしい？अँ, मन परेछ। पर्खिनुहोस्। はい、卵もお願いします。हातले पो खाने, ममाले नखुलाइदिने। सोप्यो। नानीलाई मन परेछ। 1 इयर नपुगेसम्म त खुलाउनु हुँदैन भन्दै थियो, अहिले खुलाइदियो। उसको ड्याडीले देख्यो भने मलाई गाली गर्छ। सिम्पल छ यो, केही हालेको छैन, त्यही भएर हो। दिनुहुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस् प्लिज। बाबु नआउनु बोका सानो डुङ। कस्तो मिठो भएछ क्या, सिम्पल मिठो छ। चम्चा ल्याएर खानु पऱ्यो। एक्लै भए चाहिँ यसरी सोरेर खान्थ्यो, अब नानी काखमा भुइँमा बस्नु मान्दैन, अब हो भर्खर बिउजेको गाह्रो छ।